काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहलाई मिलेको यो विनोद चौधरीलाई नै तर्साउने अधिकार र हैसियत टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारूलाई पनि होला। प्रसङ्ग हो, काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहले वाइवाई चाउचाउको विषयमा एउटा समाचार यस्तो बनाइदिएका छन् जो सामाजिक सञ्जालदेखि विभिन्न मिडियाहरूको फ्रन्टलाइनमा न्युज छापिरहेका छन्। विनोद चौधरीको स्वामित्वमा रहेको चौधरी ग्रुपले उत्पादन गर्ने वाइवाई चाउचाउ गुणस्तर परीक्षणमा फेल भएको छ। गुणस्तर परीक्षणमा चाउचाउमा प्रयोग भएको एसिड भ्यालु अधिक रहेको पाइएको छ। चाउचाउमा प्रयोग गरिने एसिड 1 mg हुनुपर्नेमा 13.934 मिलिग्राम एसिड भ्यालु भेटिएको काठमाडौँ महानगरपालिकाको बजार अनुगमन समितिले जनाएको छ। गुणस्तर परीक्षणमा फेल भएपछि चौधरी ग्रुपको सानेपा स्थित डिपोलाई 2 लाख नगद रुपैयाँ समेत जरिमाना गरिएको छ। ब्याच नम्बर 60 GMRS 20 AROL 23 CHI 2080 ब्याचको चाउचाउ बजारबाट फिर्ता गर्न समेत निर्देशन दिएको छ। यो त रह्यो महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले गरेको प्रशंसायोग्य काम। त्यसैले अब नाममात्रको अनुगमन नगरी सत्ताको आडमा भत्ताको तडक नदेखाई वास्तविक उपभोक्ता ठग्ने व्यापारी, कमसल खालको निर्माण सामग्री प्रयोग गरी विभिन्न संरचनाहरू निर्माण गर्ने निर्माण कम्पनी, शिक्षाको नाममा व्यापार चलाउने चलाक स्कुल सञ्चालक तथा शिक्षकहरू, स्वास्थ्य जस्तो संवेदनशील चिजमा अनावश्यक औषधिको थुप्रो थम्याएर चेक जाँचको नाममा अनेकौं टेस्ट गराई पैसाको लामो बिल भरपाई गराएर मोटो रकम असुल गर्ने निजी मेडिकल तथा निजी क्लिनिकहरूका सञ्चालक जस्ता अनेकौं र नैतिकहीन धन्दा चलाउने विभिन्न सङ्घ संस्थाहरूलाई नियमन गर्न सके नगरपालिकाका नगर प्रमुखको जय जयकार हुन सक्थ्यो। त्यसैले आजै लागौँ यस्ता धन्दाहरू बन्द गर्नमा। नगरपालिकाको सही ठाउँमा आवाज पुगोस्, सही ठाउँमा बोली पुगोस् र अनुगमन सही ठाउँमा होस् भन्ने शुभकामना दिन चाहन्छौँ। शुभारम्भ अनलाइन टेलिभिजनका लागि क्यामेरामा हरेश केसीका साथ म यज्ञराज सिमखडा, टिकापुर।